आज तिहारको विशेष दिन भाइटिका। शुभ साइत 11:39 मा भाइटिकाको टीका लगाइयो। राष्ट्रपति रामचन्द्र पौडेलबाट शुभ साइतमा बहिनीहरूबाट तिहारको टीका ग्रहण। राष्ट्रपति पौडेलले बिहिबार राष्ट्रपति भवन शीतल निवासमा 11:39 बजेको शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको राष्ट्रपतिको स्वकीय सचिवालयको जानकारी। जेनजी पुस्ताद्वारा माइती घरमा सामूहिक भाइटिका। आन्दोलनमा दिवंगत सहभागीप्रति श्रद्धाञ्जली अर्पण गर्दै सहअस्तित्व, एकता र न्यायको सन्देश। जेनजी आन्दोलनका क्रममा गोली लागेर घाइते दिपेन्द्र बस्नेतको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार जारी। उनको स्वास्थ्यमा क्रमिक सुधार। घाइते दिपेन्द्रलाई अस्पतालमै भाइटिका। दिदीको आशिष जस्तो भए पनि बलियो हुनुपर्छ। दिदी बहिनी र दाजुभाइ नहुनेका लागि आज रानी पोखरीको बाल गोपालेश्वर मन्दिर खुल्ला। रानी पोखरीको बाल गोपालेश्वर मन्दिरमा भाइटिका लगाउनेहरूको घुइँचो। बाल गोपालेश्वर मन्दिरमा दिदी बहिनी नहुनेहरूले लगाए भाइटिका। तनहुँ ब्यास 10 सेवरका दाजुभाइ मदन र सुमन तिमिल्सिनाले विगत 8 वर्षदेखि एक अर्कालाई भाइटिका लगाउँदै दिदीबहिनी नभएपछि उहाँहरूले भाइटिका आफै मनाउन थाल्नु भएको परिवार स्रोतको जानकारी। दाजुभाइले भाइटिका लगाउँदा सुरुमा धेरैले अनौठो माने पनि अहिले यो निरन्तरता बनेको दाजुभाइ मदन र सुमन तिमिल्सिनाको जानकारी। दीपावलीको उज्यालोमा हरिजन परिवारमा छायो अँध्यारो। 3 जनाको मृत्युले मेटियो चाडको रौनक। हराउँदै तिहारको मौलिकता। अंग्रेजी र हिन्दी गीतमा देउसी र भैलो। चाडपर्वको संरक्षणले सहअस्तित्व सहितको समाज निर्माणमा सहयोग पुग्ने नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुनाव सफल पार्न दलहरूले सरकारलाई सहयोग गर्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। सबै पक्षको सहकार्यबाटै मुलुकले निकास पाउने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाका सभामुख मिल्टन डिक्ससँग द्विपक्षीय भेटवार्ता। भेटमा दुई देशबीचको आपसी सम्बन्ध, द्विपक्षीय हित र सहयोगका साथै संसदीय सहकार्यका विषयमा छलफल। अन्तर्राष्ट्रिय समुदायले नेपालमा हालै भएको जेनजी आन्दोलन र 21 फागुनका लागि तय निर्वाचनबारे गरे चासो व्यक्त। अन्तर्व्यवस्थापिका संघको 151 महासभामा सहभागी हुन जेनेभामा रहनुभएका राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँगको द्विपक्षीय भेटघाटमा अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गरेको जानकारी। देशका केही पहाडी भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना। लमजुङको खोर्सानी कोशीतिर कोशीको खोर्सानी हराउँदै मकवानपुर लमजुङबाट आउने खोर्सानीले विस्थापित गर्दै कोशीको अकबरे। अकबरे खुर्सानी खेतीमा बिउ, खडेरी, रोग र किराको समस्या भोग्नु परेको किसानहरूको गुनासो। सिंचाई र पहिरो नियन्त्रणका लागि तनहुँमा 15 करोड रुपियाँभन्दा बढीको योजना। आयोजना अन्तर्गत देवघाट, सिसाघाट, भानु र शुक्ला गण्डकीमा सिंचाई तथा पहिरो नियन्त्रण योजनाहरू सञ्चालनमा। भारतद्वारा नेपालका विभिन्न विद्यालयहरूलाई स्कुल बस उपहार।